So hello guys, what's up, welcome to my back to another vlog. आज चाहिँ म किन भिडियो बनाइरहेको छु भने आज म नयाँ खालको मेरो एउटा पीडा व्यक्त गर्न चाहन्छु। पीडा के छ भने नि, यो झन्डै गाडी हान्थ्यो यार। ए यति हिँडिरहेको थिएँ, गाडीले झन्डै उडाइदियो भने। खेर केही छैन, उडाउँछ। त्यो भएर अघि मैले क्लासमा स्पिच पनि दिएर आएको थिएँ। स्कुलमा क्लासमा मोबाइल अलाउ गर्नु ठिक हो कि बेठिक हो भनेर थियो। अनि त्यसपछि मैले चाहिँ त्यो के भन्छ, के थियो त्यसलाई आलोचना गर्नुपर्ने थियो क्या। अनि त्यस पछाडि मैले आलोचना गरेँ। आलोचना गर्दा चाहिँ के भन्यो भने, आलोचना गर्दा चाहिँ सही र के गलत भनेर दुइटै हाल्नु पऱ्यो नि त। अनि सही पक्ष के के हो भनेर भन्यो भने चाहिँ क्लासमा व्हाइट बोर्डमा लेखेको कुराहरू प्रायः अलिक धेरै लेख्ने बानी हुन्छ नि त कोही कसैको। अनि लेख्न नसक्दाखेरि चाहिँ त्यो फोटो खिचेर लान सकिन्छ। अनि खै त्यस्तै के के भनेको थिएँ हौ, लेखेर लान सकिन्छ। अनि केही नयाँ कुराहरू रिसर्च गर्नु पऱ्यो भने रिसर्च गर्न सकिन्छ। खै समथिङ त्यस्तै के केहरू थियो। अनि तिनीहरू नै लेखेँ। अनि त्यस बेफाइदा चाहिँ बाटोमा मोबाइल हेरेर हिँड्दा एक्सिडेन्ट हुन्छ त्यस्तै समथिङ। अनि समयमा घर नपुग्ने मोबाइल चलाएर हिँड्दा, खै त्यस्तै त्यस्तै लेखेको थिएँ। कोही सिङ्गल होइन, अब हेर यस्तै हालत यस्तो छ, छाता छ, आफै छु। अब त्यहाँ हेर्दा त्यो तिनजना छ, त्यहाँको एकजना चाहिँ यता आए होइन, केटी नै चाहिन्छ भन्दैन, एकजना केटा आयो भने हुन्छ नि त, अर्को साथी हुन्थ्यो है, टक्क बोल्ने हिँड्ने छैन। के भन्नु, यस्तै परिवार छ। यस्तो थोप्राले अब केटी पट्याउँछु भने त त्यस्तै हो, सपनै हो। त्यही भएर अब के भन्नु। अनि अहिले झन् मेरो एक्सिडेन्ट भयो। अब आफैले लेखेर आफ्नै झर्ने भयो त म के भन्नु, के न क्या चाहते हो वाला फिलिङ्स आयो क्या एकछिन त। तर केही छैन, हुन्छ यस्तो। अनि म के थियो भने आज यो दुखी आत्माको दुःख सुनाउन आएको म विशेष। अब मैले दुःख सुनाउन आएको के छ भने मेरो दुःख, विशेष दुःख अब एघारको नयाँ विद्यार्थीहरू भर्खर आएको छ नि त, अब एडमिसन भएको छ, 12 पढ्ने यस्तो हल्का सिनियर रहेछ त, अब बोलाउनु पऱ्यो, त्यो एउटा कर्तव्य हो, कर्तव्य नै भनौँ न। अनि त्यस पछाडि बोलाउनु पऱ्यो। अनि टक्क पर्दै सोच्यो क्या, अब जान्छु अनि चाहिँ यता के भन्छ, घर कहाँ हो, नाम के हो, कुन सब्जेक्ट पढ्नुहुन्छ, नरिसाउनु यताउति भनेर मनमा नि प्लान चाहिँ यति धेरै बनाइसक्यो। लास्टमा यस्तो यो चेपारो हुन्छ नि यो बाटोको, यस्तोबाट फुत्त गइदिन्छ क्या। ए त्यत्रो प्लान बनायो नि गइदिन्छ। कति हेर यस्तो अनुहारले अब कति चाहिँ होइन मनमा ढुकढुक ढुकढुक हुँदै चाहिँ त्यत्रो धेरै प्लान बनाएँ भन्ने हुन्छ नि त। त्यस्तो धेरै बनाउँदा पनि त्यसरी भइदिएपछि त अलिक मजा आएन क्या। म बिचरा पीडित, अब क्लासमा त अब कसैले हेर्दै हेर्दैन, त्यो आफ्नो ठाउँमा छ होइन। फोर पर अब क्यामेराले देख्दैन होला, पर चाहिँ तिनीहरू जोरी जोरी हिँडेका छन्, म बिचरा छेउछाउ कोही छैन है। हेर्नु सक्नुहुन्छ, यो आउने भनेको यो बाइक हो, यो बाइक हो, यो बाइकले नि कतिखेर हान्छ अब त्यो ठ्याक्कै थाहा छैन मलाई। जस हानेको बेला चाहिँ अब हानिहाल्न सक्यो नि, के हुन्छ र। अनि अब यता हेर्नु त कलेज गएर आउँछ, अरू भनेको त्यस्तै होला सायद होइन। अब हेर त यस्तरी टोली लिएर हिँड्छ क्या फेरि मेरो क्लासकोहरूले, आफ्नो चाहिँ कोही छैन। हेर त यस्तो हो भने त यस्तो कोही नै हुन्छ र, त्यही पनि अब छैन। बाइक मेरो त एक्सिडेन्ट हुँदैन होला क्या, किनकि बाइकसँग ठोकिनलाई पनि जोडी चाहियो नि त। मेरो त जोडी नै मिल्दैन बाइकसँग पनि, किनकि यस्तो होइन। अनि हान्ने बेला नि बाइक पनि आफै रोकिन्छ होला क्या, झ्याप्पै स्टार्ट बन्द हुँदो क्या बाइक पनि। म त त्यही सोध्छु नि, कहाँदेखि कतिखेर कुनले हान्दैछ यार। डर चाहिँ ओभरै यो थोप्रा थोप्रा यस्तै भयो भने डर चाहिँ ओभर हुँदो रहेछ भन्ने कुरो चाहिँ मलाई फिलिङ्स आइरहेको छ। अनि म कहाँ थिएन, मेरो टपिक के थियो भने, अनि एघार घरले छ। अब क्लासमा हेर्नु गयो, अब म त ल पढ्ने हो नि त, अब यस्तो थोप्रा लिएर ल पढ्छ भन्छ होला होइन, तर पढ्नु चाहिँ म ल नै पढेँ हो। त्यतिखेर चाहिँ के भयो भने ठ्याक्कै गयो, सोध्यो, किन कि केही पनि होइन, त्यतिकै हावामा बोलिरहेको। अनि त्यो गयो। अनि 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 केही पनि होइन, त्यो ठ्याक्क गएँ, सोधेँ, नाम सोधेँ। अनि मेरो नाम चाहिँ बालेन्द्र राई हो भनेको। सबैले हाँसिदिन्छ भनेको, किन हाँसेको भनेको, बालेन्द्र शाह पनि छ नि त, के भन्छ, काठमाडौँको मेयर रे। अनि होइन, म राई हो नि त, अनि तैँले पछि मेयर बन्ने भन्यो। अनि त्यसपछि मैले चाहिँ अलिक जेन्टलमेन तरिकाले के उत्तर दिएँ भने, मान्छे कामले राम्रो हुने हो, नामले होइन। अनि सो काम देखाउनुपर्छ, नाम होइन भनेको। चित्त बुझे जस्तो छ नि, त्यो हल्का ताली साली बजाएँ क्या त्यतिखेर चाहिँ। अनि ताली बजाएपछि केही न केही ताली बजायो भनेर के हुन्छ, ताली बजायो भनेपछि त अब खुसी भन्ने चिज त एउटा अलग प्रकारको छँदैछ। अलग प्रकारको खुसी हुँदा हुँदै पनि अर्को खुसी पनि थपिन्छ क्या त्यति बात बोलिदिएपछि। तर होइन, अनि विशेष यो कक्षा 11मा अहिले भर्खरै एडमिसन हुनुभएको गर्ल्सहरू, मतलब मेरो दाजुभाइ तथा दिदीबहिनी विद्यार्थी महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, हामीसँग नि बोल्नुहोला, चिनजान गर्नुहोला। लगाइराखे माया काम लाग्छ भन्ने उखान छ एउटा, त्यस्तै हुनसक्छ, कुनै बेला काम लाग्न सक्छौँ। धेरै काम नभए नि तपाईँहरूलाई पछि अब ड्रेस सिलाउनुपर्छ, कुन ठाउँबाट ड्रेस सिलाउने भन्ने कुरो चाहिँ हामीलाई थाहा छ, हामीलाई स्पष्ट रूपमा थाहा छ नि त कुन ठाउँबाट सिलाउने भन्ने कुरो त। त्यही भएर अब हेर न मादरचोदहरू, यस्तोमा नि स्टाइल देखाउँछ यहाँ छापीहरू। के भन्नु अब, भन्नु के सकिन्छ त के भन्नु, अब भए पो आफूले त कुदाउनु, त्यो अरूले कुदाएकोमा नि आरिस गर्ने त हो नि, आफूले त आफ्नो त भए पो कुदाउनु त। अब भएको एउटा साइकल त कुदाउन सकिँदैन भने यो त खै के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज, जस्तै जस्तै टाइपको फिलिङ आउँछ मनमा। अनि अब के भन्नु, अब बाइक कुरा यस्तो धेरै केही बोल्नै हुन्न क्या, धेरै बोल्नु भन्दा नि अब मलाई चाहिँ 8 मिनटको भ्लग चाहियो, त्यही भएर बोल्या बोलै छु। जस भिडियोलाई माया गरिदिनु होला। 1000 सब्सक्राइबर पुग्न आँटेको छ, 800 पुगिसक्यो, 200 बाँकी हो। अब भनेपछि अब 200 पनि अब सब्सक्राइब गर्नुभयो भने त 200 पनि त्यस्तो गाह्रो चाहिँ होइन, त्यही भएर छिटै कम्प्लिट हुन्छ होला। अब हजुरहरूको लागि होइन, मेरो लागि हो। त्यही भएर हजुरहरूले चाहिँ सक्नुहुन्छ भने एक सब्सक्राइब गरेर एक सेयर गर्नुभयो भने त हो हजुरबाट पनि 2 त आयो नि त। अनि दुईले दुई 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 गर्दा त अनि भोलि भोलि के भन्छ नि, म अब के गर्नु हुँदैन, हुन त हुँदै हुँदैन मलाई थाहा छ। त्यही नि केही गति राम्रो भयो भने त ए यसको नराम्रो टाइम चल्दा चाहिँ मैले नि यसलाई सपोर्ट गरेको थिएँ भन्ने खालको एउटा फिलिङ्स हुन्छ। मतलब के भन्नु पाइन्छ, अरू त के भने होइन, जस नराम्रो समय चल्दा नि मैले चाहिँ यसलाई सपोर्ट गरेको थिएँ, मैले गर्दा आज यो यहाँसम्म पुग्यो भनेर त भन्नु त सकियो नि त। त्यही भएर जो सक्नुहुन्छ भने गर्नुहोस् सब्सक्राइब होइन, अनि एक एकजना सेयर गरिदिनुहोस्। हजुरले हेर्दै हुनुहुन्छ भने नि त्यति चाहिँ नहेर्नु। अनि अर्को कुरो के भने भिडियो चाहिँ पुरा हेरिदिनु होला। वाच टाइम पुऱ्याउनु अलिक गाह्रो छ क्या मलाई। वाच टाइम बल्ल बल्ल 1 लाख भ्यू पुग्छ, फेरि स्वात्तै घटिदिन्छ भनेको। अनि कस्तो 200-300 आवर पुग्छ, फेरि वात्तै घटिदिन्छ। ल घटेपछि त म त मर्नु बराबर हुन्छ क्या। अब के गर्नु, त्यत्रो मिहिनेत गरेर पुरा हुन्छ, अनि फेरि फेरि घटिदिन्छ। अनि के भन्ने, अब त्यस्तै त हुन्छ हुन्छ हुन्छ, के भन्नु र, हुनेलाई रोक्नु त सकिँदैन। त्यही पनि ए सरी, उता छाता। विद्यार्थीहरू हेर न यसरी छिरिरहेको छन्। अब के भन्नु, आफ्नो त अब कोही छैन। अब हेर त यसरी जोरी जोरी हिँड्दा देख्दा त डाहा लाग्छ नि त, मेरो पनि साथीहरूको पनि यसरी नै हिँड्थ्यो होला टाइपको एउटा फिलिङ्स आउँछ। अब के भन्नु, मर्छु कि यार यो रोडमा भन्ने डर पो लाग्न थाल्यो त। अब फेरि मऱ्यो भने घरमा कसले खबर सुनाइदिने होइन, माकुरी मर्छु कि क्या हो यो वर्ष साथी। यहाँ चाहिँ यो के भएर हो मलाई थाहा छैन। जस बाटो बन्द हुन्छ कहिलेकाहीँ, अनि बाटो बन्द भएपछि यति हुन्छ। अनि यस्तो छोराले पनि गर्लफ्रेन्ड बनाउने सोच गरिरहेको छु होइन गाइस। यदि कसैको भ्याकेन्सी खुलेको छ भने यस्तो के हेर्नु अनुहार यस्तै छ। मेरो जन्मकुण्डली भन्नुपर्दा सरी ल झुकेर आयो, कस्तो फुत्त उडेर गयो। ए म कहाँ थिएँ भने मेरो जन्म कुण्डली भन्ने थिएँ होइन। म मेरो जन्म कुण्डलीमा ए म किन भुल्दैछु क्या, म किन भुल्दैछु, म के भन्न चाहन्छु भने नमस्कार, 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 म हजुरहरूकै चुल्सी प्यारो भाइ, युट्युबमा अनन्त नेपालको होस्ट। अब होस्ट पनि के भन्नु, त्यो युट्युब पनि दाइले दिएको हो, मेरो आफ्नै त होइन।
त्यसको होस्ट। त्यहाँ मेरो 834 40 पुगिसक्यो सब्सक्राइबर होइन। अनि हजुरहरूले चाहिँ अब 1000 सब्सक्राइबर पुऱ्याइदिनुहुन्छ भने आश छ। वाच टाइम चाहिँ अलिक कम छ, त्यही भएर वाच टाइम चाहिँ प्लिज सक्नुहुन्छ। अब हजुरहरूले सक्नु त हुन्न, मलाई थाहा छ, त्यही सक्नुहुन्छ भने चाहिँ कृपया फुल भिडियो हेरिदिनु होला। अनि सक्नुहुन्छ भने दोहोऱ्याएर पनि हेर्नु होला। वाच टाइम र भ्युजहरू एकदम घटेको छ क्या, डाउनै छ भन्नुपर्छ। मेरो जन्म चाहिँ खोटाङको ज्यामिरे बाह्रपोखरी गाउँपालिका वडा नम्बर ज्यामिरे भन्ने ठाउँमा भएको हो। यति हो, अरू त के भन्नु र। एउटा जस गरिब फ्यामिलीबाट अनुहारै नमिलेको मान्छे भनेको चाहिँ मै हो। सो हजुरहरूको नजरमा कोही म जस्तै मान्छे लाइक गर्ल्स खाली छ र भ्याकेन्सी खुलेको छ भने कृपया मलाई सम्पर्क गर्न सक्नुहुन्छ, किनकि म पनि बेरोजगार हो। अनि अब यो रोड कटेपछि चाहिँ म एन्ड नै गर्छु होइन भिडियो। भिडियो एन्ड गर्दा चाहिँ अब के भन्नु र, के न के पनि भिडियो एन्ड हुन्छ, सकिन्छ। पाटनमा जस कस्तो हुन्छ भन्ने कुरो एउटा दृश्य हो। हुन त काठमाडौँ नपुगे अहिले कमै व्यक्तिहरू हुनुहुन्छ त्यो नि। बस यस्तो स्पिडमा आउँछ कि हेर्नु न, यस्तो स्पिडमा आउँछ। अनि के भन्ने, गर्न सक्ने, के गर्न सकिन्छ, के गर्न सके पो त। अनि यो पाटन चाहिँ सरकारी हस्पिटल हो। अब यति भन्छु किनकि मलाई पैसा दिएको छैन, त्यही भएर यसको एडभर्टाइज म गरिदिँदिनँ। सो अरू केही पनि होइन, जतिले पनि अहिलेसम्म भिडियो हेरिदिनु भयो उहाँलाई मुटुदेखि धन्यवाद। अनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्नु भने सब्सक्राइब गरिदिनु होला। अनि फेरि हामी भेट्छौँ अर्को होला। बाई।